नमस्कार, छ प्रश्नमा यहाँलाई स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, देशमा संविधान सभाबाट संविधान बनेको एक वर्ष पनि बितेको छैन, तर यस बीचमा एकपटक संविधान संशोधन भइसकेको छ भने सरकारले दोस्रो पटक संविधान संशोधनको गृहकार्य गरिरहेको छ। आदिवासी जनजाति र मधेसीहरूको माग सम्बोधन गर्न सरकारले दोस्रो पटक फेरि संविधान संशोधन गर्न लागेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल भारत र अमेरिका भ्रमण लगत्तै संविधान संशोधनको प्रस्तावलाई संसदमा टेबल गर्ने बताइरहेका छन्। संविधान संशोधन किन आवश्यक छ र यसले कसरी देशको निकास दिन सक्ला, अर्थात् हामी यति अदूरदर्शी संविधान किन बनाइरहेका छौँ? आजको छ प्रश्नमा हामी यही विषयमा कुराकानी गर्नेछौँ र कुराकानीका लागि यति बेला हाम्रो स्टुडियोमा नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष विश्वकान्त मैनाली हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद मान्यजी।
हामी त एक वर्षमा दुई पटक तीन पटक संविधान संशोधन गर्नुपर्ने लोकतान्त्रिक संविधान बनायौँ कि यो कस्तो संविधान बनाएछौँ?
पहिलो कुरो त 25 वर्षमा 26 वर्षमा 24वटा चाहिँ प्रधानमन्त्री फेर्ने देश यो है। एउटाको एभरेज गर्दाखेरि 9-10 महिनाभन्दा बढी कुनै सरकारको आयु हामीले पाएनौँ। 46 साल पछाडिको 47 साल पछाडिको भने चाहिँ इतिहासलाई हामीले हेर्दाखेरि पनि बहुमतको सरकार हुँदाखेरि पनि त्यसले चाहिँ 5 वर्ष रुल गर्न सकेन है। अब यो हामीहरूको संस्कारभित्रै, हामीहरूको राजनीतिभित्रै ठुलो एउटा खोट छ। हेर्नुहोस्, सोचमै हाम्रो खोट छ क्या। त्यसले गर्दाखेरि यसमा परिवर्तन गर्नुपर्ने अत्यन्त आवश्यक छ। अब
मतलब यो संविधान कस्तो बनाएछौँ हामीले भन्न त हामीले 47 सालको संविधानलाई विश्वकै उत्कृष्ट भन्यौँ। अहिले बनेको यो नेपालको संविधान, अहिले जुन संविधान सभाबाट बन्यो त्यसलाई पनि हामी विश्वकै उत्कृष्ट भन्नलाई भनिरहेछौँ, तर कस्तो बनायौँ हामीले?
होइन, संविधानलाई त्यसरी तुलना गरेर विश्वको उत्कृष्ट भन्न मिल्दैन, त्यो गलत परिभाषा हुन्छ। किन भन्दाखेरि हरेक संविधान चाहिँ हरेक मुलुकको आफ्नो ऐतिहासिक परिप्रेक्ष्यमा, आफ्नो राजनीतिक पृष्ठभूमिमा, सामाजिक संरचनाको आधारमा बनेको हुन्छ। त्यसले जुनसुकै संविधानले पनि, संसारको संविधान हामीले हेऱ्यौँ भनेदेखि त्यो संविधानले त्यो मुलुकको इतिहासलाई प्रतिबिम्बित गरे हुन्छ। त्यसैले गर्दाखेरि उत्कृष्ट भन्नुभन्दा पनि हामीले आफ्नो मुलुक अनुकूलको संविधान बनाउन सके कि सकेनौँ भन्ने कुरामा यो संविधानमा धेरै सकारात्मक कुराहरू हुँदा हुँदै पनि यो संविधान पूर्ण चाहिँ एउटा द्वन्द्वले भरिएको, फुल अफ कन्ट्राडिक्सन भन्छ नि, र यसका आधारहरू केही केही सङ्घीय आधारहरू, बिना सैद्धान्तिक आधारहरू छन् यसका अघि जसरी संरचना गरियो र चाहिँ एउटा भद्दा संविधान हो यो तपाईँको। हेर्नुहोस् अघि यसमा कुनै शिल्पी, कुनै एउटा विशेषज्ञको भने चाहिँ एउटा परिमार्जन यसमा छैन। तपाईँको हेर्नुहोस्, जति हाम्रा राजनीतिक नेताहरू अदूरदर्शी छन्, जति के छ भन्दाखेरि चाहिँ तपाईँको उनीहरूको सोचमा एउटा खोट छ, त्यसको परिणाम हो यो। हेर्नुहोस् तपाईँको अहिले जुन द्वन्द्व आइरहेछ
मतलब यो पनि खोटै खोटले भरिएको छ, यो पनि अस्थिर छ, यो पनि अहिले जस्तै तपाईँले भन्नुभयो हामीले जसरी राजनीतिक सत्ता परिवर्तन गरिरहेछौँ त्यस्तै परिवर्तनशील छ।
होइन, एउटा कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि समाज परिवर्तनशील छ, चेन्ज is inevitable भन्छ क्या तपाईँको, परिवर्तन अवश्यम्भावी छ। किन भन्दाखेरि समाजको गतिशील समाजमा
तर जसरी राजनीतिमा जबरजस्त परिवर्तनका लागि परिवर्तन भएको छ, त्यसै गरी संविधानमा पनि जबरजस्त परिवर्तनका लागि मात्रै परिवर्तनको प्रयास भइरहेको छ।
मुख्य कुरा यो संविधानको अथवा हाम्रो नेपाली इतिहासको लाई सीमावलोकन गरेर हेर्दाखेरि यो नेपालको अस्थिरताको स्थितिको मुख्य कारण चाहिँ के छ भन्दाखेरि हामीले हाम्रो देशको जनतामाथि विश्वास गरेर जनताको मतको आधारमा जनतामा उभिएर चाहिँ हामीले कुनै कुरा पनि अहिलेसम्म राजनीतिक निर्णय होस् चाहे संविधानको निर्णय होस् त्यो गर्न सकेनौँ हामीले। तपाईँ हेर्नुहोस् कि हामी चाहिँ के छ
कहाँ उभिन्छौँ हामी त्यसो भए?
भने यहाँ चाहिँ कस्तो छ भन्नुहुन्छ भने दुईटा कुरा, नेपालको भूबनोट कस्तो भइदियो भन्नुहुन्छ भनेदेखि संसारमा
होइन, म भुवनतिर नजाउँ, तपाईँ हामी कुन धरातलमा उभिएर हाम्रा नेताहरूले निर्णय गर्छन् भन्ने लाग्छ तपाईँलाई?
होइन, मलाई के लाग्छ भन्दाखेरि त्यो भूबनोट जोड्नुपर्छ यसमा। किन भूबनोट जोड्नुपर्छ भन्नुहुन्छ भन्दाखेरि अफगानिस्तान हाम्रो भने चाहिँ छिमेकी मुलुक हो हगि, अफगानिस्तानको इतिहास हामीले हेऱ्यौँ भनेदेखि त्यसको भौगोलिक एउटा चाहिँ स्ट्राटेजिक महत्त्वले गर्दाखेरि त्यो निर्दोष मुलुकले इतिहासमा यति पीडा भोगेका छ, त्यहाँका जनताले यति दुःख पाएका छन् तपाईँको, उसको आफ्नो कारणले होइन, अफगानीहरूको आफ्नो कारणले होइन कि त्यो भूगोलको महत्त्वले गर्दाखेरि, सामरिक महत्त्वले गर्दाखेरि अन्तर्राष्ट्रिय शक्तिहरूले यति पीडा दिन्छन्, यति शोषण गर्छन्, यति अन्याय गर्छन्, यति द्वन्द्व हुन्छ त्यहाँ। त्यो परिणाम अहिले हामीले बिस्तारै हामीले पनि त्यो भूगोलको माने चाहिँ कारणले गर्दाखेरि
हाम्रो अवस्थिति भनेको तीनतिर भारत, एकतिर चीन, होइन? यही त हो। यही हेर्दाखेरि भारत र चीनको बीचमा नेपाल हुनु चाहिँ अपराध भयो। यसको मतलब भूबनोटले गर्दाखेरि अपराध अथवा त्यसको सजाय चाहिँ नेपाली जनताले, नेपाली राजनीतिक दल अरू सबैले भोगिरहेछन्, हो
होइन, त्यसको होइन, त्यो पनि छिमेक त संसारमा जुनसुकै मुलुकको पनि जुनसुकै हुनसक्छ, तर त्यही त म भन्दैछु कि के छ भन्दाखेरि शक्तिशाली मुलुकहरूको छेउमा बस्ने मुलुकहरूले त्यहाँका राजनीतिज्ञहरू अलिकता चाहिँ दूरदर्शी भए, अलि संयम भए, समर्पित भए, निस्वार्थी भए भनेदेखि त्यसबाट ठुलो उपलब्धि पनि हुनसक्छ, तपाईँको छिमेकीबाट ठुलो उपलब्धि पनि हुनसक्छ।
होइन? हाम्रो चाहिँ भनिरहेको छु मैले,
ती चाहिँ हाम्रा राजनीतिक नेताहरू अथवा माने चाहिँ के छ भने अदूरदर्शी भए भनेदेखि चाहिँ तपाईँको त्यसको परिणाम नेपालले भोग्न सक्छ, भोगिरहेको छ।
भोगिरहेको छ।
हामीले चाहिँ के छ भने 2007 सालदेखि नै हामीले भोगिरहेका छौँ। त्योभन्दा अगाडि एउटा राणा पिरियड थियो, त्यसको आफ्नै एउटा इतिहास थियो, त्यतापट्टि हामी नजाउँ अघि। तर के छ भने एउटा कुरा हामीले बानियाजी गौरव गर्नुपर्ने कुरा के छ भन्दाखेरि नेपाल सानो मुलुक अहिले पनि सुगौली सन्धिबाट हामीले 1/3 भूभाग नेपालको गुमाए पनि संसारको माने चाहिँ इतिहासमा हामीले हेर्दाखेरि संसारका मुलुकहरूलाई 200 माने चाहिँ करिब माने 14-15 मुलुकहरू जति छन् ती मुलुकहरूको चाहिँ के छ भने आकारलाई हामीले हेर्दाखेरि 40औं स्थानमा हाम्रो मुलुक छ। नेपाल सानो मुलुक होइन, नेपाल वीरगाथा नभएको मुलुक होइन। यसले चिनको माने चाहिँ साम्राज्य बादशाहसँग लड्यो, बेलायतको माने चाहिँ साम्राज्यसँग लडेको मुलुक हो। त्यो इतिहास हाम्रो छ, गौरवशाली इतिहास छ।
म तपाईँलाई हो यही सोध्छु, यो इतिहास चाहिँ हामी गौरव गर्छौँ कि हामी बेलायतको उपनिवेश भएनौँ, चीनको हामीसँग उपनिवेश भएनौँ, तर त्यही उपनिवेश भएको भारत कहाँ पुग्यो? हामी कतै राष्ट्रियताको खोक्रो आदर्श मात्रै छाटिरहेछौँ, जहाँ हामीलाई राष्ट्रियता गुमेको पीडा नै छैन, हाम्रा पुर्खाहरूले गुम्न दिएनन्, यही कारण हामीसँग पीडा चाहिँ छैन, तर हामी जबरजस्त राष्ट्रवादको खोक्रो नाराभित्र मात्रै बाँच्यौँ कि?
होइन, राष्ट्रवाद भित्र हामी बाँचेनौँ। राष्ट्रवादभित्र बाँच्ने मान्छेले पहिलो कुरा के गर्छ भने आफ्नो खुट्टामा उभिन्छ, ऊ स्वाभिमानी हुन्छ, आफ्नो खुट्टामा उभिएर।
त्यही त खोक्रो राष्ट्रवाद भनिरहेको छु मैले।
हो, त्यसैले गर्दाखेरि चाहिँ के छ भने हामीले नारा मात्र दियौँ हगि, हामीले
हो, सीमा मिच्यो भने जनतालाई उचाल्न, भोट तान्नका लागि नारा दियौँ, खोक्रो राष्ट्रवादी नारा दियौँ, तर वास्तविक राष्ट्रवादी नभयौँ, नहुनेछौँ भन्ने दिशातिर गइरहेछौँ।
अब हुनेछौँ भन्दा पनि के छ भन्दाखेरि राष्ट्रवाद भनेको मैले बुझेको कुरामा चाहे व्यक्तिमा चाहिँ के छ भने होस्, चाहे राष्ट्रमा होस्, जसले आफ्नो खुट्टामा उभिन्छ त्यो भित्र एउटा राष्ट्रवाद रहन्छ। जो आफ्नो खुट्टामा नउभिकन चाहिँ अरूको पराश्रित हुन्छ, परजीवी भएर बस्छ, अथवा माने चाहिँ के छ भने अरूमा आश्रित हुन्छ, त्यसमा न स्वाभिमान हुन्छ न राष्ट्रवाद हुन्छ। त्यसैले हाम्रो राजनीति कस्तो रह्यो त भन्दाखेरि 2007 सालदेखि नै भन्छु म त अहिले तपाईँको इतिहास अहिले मलाई फुर्सद छ धेरै जसो, म धेरै किताबहरू अहिले अध्ययन गरिरहेको छु तपाईँको हेर्नुहोस् है। कन्टेम्पोरेरी चाहिँ के छ भनेदेखि धेरै पब्लिक किताबहरू निक्लिराखेका छन्, 7 सालदेखि लिएर तपाईँको राणाकालदेखि लिएर अहिलेका नेपालका इतिहासमा धेरै असल असल किताबहरू, नेपाली किताबहरू निक्लिरहेछन्। म त अहिले विश्लेषणमा चाहिँ कहाँ पुगिरहेको छु भने हामी कहाँ चुक्यौँ त भन्दाखेरि पहिलो हामी चुकेको ठाउँ मैले देखेको 7 साल पछाडि त्रिभुवन राजाले चाहिँ के छ भने जब चाहिँ यो अहिलेको राष्ट्रपतिको भवन कृष्ण शमशेरको दरबारमा इन्डियन एम्बेसी थियो, त्यहाँ शरण लिन जानुपर्ने अवस्था थिएन मेरो विश्लेषणमा हगि। त्यहाँ शरण लिन गएदेखि नै हामी चुक्यौँ तपाईँको राजनीतिमा,
त्यहाँदेखि आजसम्म चुकेको चुकै छौँ, उठ्ने काहीँ ठाउँ देखिएको छैन।
हामी चुक्या चुकै छौँ छैन हगि।
म तपाईँलाई यहाँ सोध्छु, संविधान जब असोज 3 गते 2072 असोज 3 गते आयो, अब हामी एक वर्ष करिब पुग्न लागेका छौँ। यो अवस्थामा एकपटक संविधान संशोधन भइसक्यो, जहाँ एक निर्वाचन क्षेत्र नघट्ने गरी सबै जिल्लामा जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र बनाइनेछ भन्ने प्रतिबद्धता छ। अर्को समावेशिता र समानुपातिक प्रतिनिधित्वलाई संविधानले अङ्गीकार गरेको छ। यस बीचमा अब मधेसीहरू भनिरहेका छन् कि यो संविधान अझै संशोधन गरिनुपर्छ, संविधान संशोधन नगरिकन हुँदैन अथवा संविधान संशोधन नगरिकन कार्यान्वयनको दिशामा अगाडि बढ्न सक्दैनौँ।
के लाग्छ तपाईँ, फेरि पनि संविधान संशोधनकै आवश्यकता हो वा होइन?
होइन, मेरो आफ्नो एउटा कानुन व्यवसायीको हिसाबले, संविधानको विद्यार्थीको हैसियतले यो संविधान एक ठाउँमा मात्र होइन, 20औं ठाउँमा संशोधन गर्नुपर्छ। तर चाहिँ के छ त भन्नुहुन्छ भन्दाखेरि यसलाई पहिले लागू गर्नु पर्यो क्या। हगि तपाईँले कुनै लुगा शरीरमा लाउनुभन्दा अगाडि तपाईँलाई त्यो लुगा ठिक हुन्छ हुँदैन कसरी थाहा हुन्छ? पहिलो के गर्नु पर्यो भने शरीरमा लगाएर हेर्नु पर्यो, अनि कहाँनिर मिल्या छैन, अनि त्यो नमिलेको ठाउँमा चाहिँ चिन्ह लगाएर चाहिँ त्यसलाई सुधार गर्नुपर्छ क्या। नियम त्यो हो। संविधानको नियम पनि के हो त भन्नुहुन्छ भन्दाखेरि यो लागू भने चाहिँ प्रारम्भकालमा केही दफा लागू भएको छ, केही दफा लागू हुन सकेको छैन। पहिले यसलाई लागू गरेर हेरौँ। लागू गर्दाखेरि आज संहिताको प्रश्न मात्र होइन, संहिता त मोस्ट डिफेक्टिभ छ, यसलाई सुधार नगरिकन सम्भवै छैन। तपाईँको के छ भनेदेखि मधेसवादी दलहरूको एउटा धारणा होला, पुरा मधेस हाम्रो बनाऊ भन्ने होला हगि, तर के छ भनेदेखि जनजातिहरूको एउटा आफ्नो धारणा होला, त्योदेखि बाहेक बस्ने नेपाली अरू आम नेपालीहरूको एउटा धारणा होला हगि। तर चाहिँ के छ भने अहिलेको संहिताले न नेपालको हित गर्न सक्छ, न चाहिँ के छ भने त्यहाँका माने चाहिँ बसोबास गरेका नागरिकहरूको हित गर्न सक्छ। तपाईँको हेर्नुहोस् कि यो पूर्ण माने चाहिँ अन्तर्विरोधपूर्ण सिद्धान्तहीन माने चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा आधारमा टेकेको संविधान छ, त्यसमा धेरै संशोधनको आवश्यकता छ। तपाईँको हेर्नुहोस् कि अब माने चाहिँ कुन कुन कुराको आवश्यकता छ त भन्ने कुरामा चाहिँ के छ भने पहिले यसलाई लागू गर्नु पर्यो।
लागू गरौँ, त्यसपछि मात्रै थाहा हुन्छ यसको कुन ठाउँमा कति नम्बर धारामा संशोधन गर्न आवश्यक छ।
अनि गरौँ त्यसलाई प्रयोगमा ल्याइसकेपछि अब यो संविधान तपाईँको के छ भने किन लागू गर्नुपर्छ भन्नुहुन्छ भन्दाखेरि आजसम्म संसारको इतिहासमा 26-27वटा मुलुकहरूमा जुन किसिमको माने चाहिँ संविधान सभाले बनाएको संविधान छ, संहिताको संविधान छ, 90% जनमतले चाहिँ के छ भने बनाएको संविधान हाइएस्ट पनि चाहिँ के छ भने पब्लिक म्यान्डेट पाएको कुनै संविधान छ भनेदेखि यही एउटा संविधान मात्र हो। भारतको संविधान हेर्नुहुन्छ भनेदेखि 60% मान्छेले मात्र चाहिँ के छ भनेदेखि त्यो पनि संविधान सभा हाम्रो जस्तो इलेक्टेड संविधान सभा होइन, त्यहाँ विद्यमान माने चाहिँ विधायिकाहरूलाई नै संविधान सभामा परिणत गरेर संविधान सभा बनायो। भारतको संविधान लागू गर्दाखेरि 1950मा लागू गर्दाखेरि पनि तपाईँको के छ भन्दाखेरि धेरै राज्यहरूले मानेकै थिएनन् त्यहाँनिर त्यो संविधान। दक्षिण भारतको तपाईँको तामिलनाडुले 1960सम्म नै यो भारतको संविधानलाई मानेको थिएन, काश्मीरले त अहिले पनि मानेको छैन, मिजोरामले मानेन तपाईँको हेर्नुहोस्, मणिपुरले मानेन, आसामका धेरै माने चाहिँ जनजातिहरूले मानिरहेको छैनन्, नक्सलाइटले मानेनन् यो संविधानलाई, खालिस्तानले मानेन तपाईँको संविधानलाई, है कि अहिले पनि मानिरहेको छैनन्। के भारतको संविधान चाहिँ त्यो चाहिँ अब फेलियर भयो त? भारतको संविधान लागू भएको छैन त?
लागू भएको छ होइन? निश्चय पनि
लागू भएको छ। त्यो विद्रोह आइरहन्छ, त्यसलाई समाधान गर्दै जानुपर्छ, उनीहरूको भावनालाई समेट्दै जानुपर्छ, सकारात्मक कुरालाई साथमा लिएर जानुपर्छ। भारतको संविधान 100 चोटिभन्दा बढी चाहिँ 66 वर्षको उमेरमा चाहिँ संशोधन भइसक्यो, 100 चोटिभन्दा बढी 110 चान्चुनचोटि चाहिँ संविधान संशोधन भइसकेको छ भारतको। हाम्रो संविधान पनि संशोधन हुन्छ, किनभनेदेखि
पहिला लागू गरौँ, त्यसपछि संविधान संशोधन गर्दै जाउँला, कहाँ कहाँ मन फाटेको छ, कहाँ कहाँ लुगा पुग्दैन, कहाँ कहाँ च्यातिन्छ होइन, त्यो गर्नु पर्यो भने तपाईँको राय।
यो फेरि अर्को कुरा पनि के रहेछ, संविधानको धाराले के भनेको छ भने, अब मैले मुखले चाहिँ म भन्न सक्थेँ, म अहिले मुखले भन्दिनँ, म संविधानै पढेर भन्छु।
संविधान धारा हेर्नुहोस् न, धारा कति
संविधानको तपाईँको के छ भने संशोधनको बारेमा, संविधान संशोधनको बारेमा 274मा व्यवस्था गरेको छ। संविधानको धारा 274मा भाग 31 संविधान संशोधनको सम्बन्धमा एकमा के भने, उपधारा एकमा के भने नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौमिकताको प्रतिकूल हुने गरी यो संविधान संशोधन गर्न सकिने छैन।
के भन्छ त्यसले?
कुनै हालतमा पनि संशोधन, यो धारा चाहिँ संशोधन हुन सक्दैन है। अब अर्को उपधारा 4मा के भने, अहिले जुन तपाईँले संहिताको कुरा गर्नुभयो नि, संहिताको सिमानाको जो कुरा आइरहेछ, यसले के भन्छ भने उपधारा 1 र यस संविधानको अन्य धाराको अधीनमा रही यस संविधानको कुनै धारालाई संशोधन वा खारेज गर्ने विधेयक सङ्घीय संसदको कुनै पनि सदनमा पेश गर्न सकिनेछ। सङ्घीय संसदमा मात्र चाहिँ यो संविधानको संशोधनको लागि पेश गर्नुपर्छ है, सङ्घीय संसदमा भन्यो,
अब सङ्घीय संसद बनेकै छैन।
बनेको छैन। अर्को कुरा फेरि त्यति मात्र भनेन, सङ्घीय संसद नबन्दा पनि केही धाराहरू परिवर्तन गर्न मिल्छ, किनभनेदेखि अहिलेको चाहिँ जुन किसिमको भने चाहिँ विधायिका छ त्यो संविधान सभाकै एउटा चाहिँ रूपान्तरित रूप हो त्यो। तर अर्को कुरा के भने संहिताको सिमानाको बारेमा उपधारा 4मा के भन्यो भने उपधारा 2 बमोजिम पेश भएको विधेयक कुनै प्रदेशको सिमाना परिवर्तन वा अनुसूची 6 मा उल्लेखित विषयसँग सम्बन्धित भएमा, सिमाना परिवर्तन गर्नु परेमा, अनुसूची 6 ले चाहिँ के छ भने सङ्घीयतालाई दिएको अधिकारको विषयमा छ तपाईँ हेर्नुहोस् है। त्यस्तो विधेयक सङ्घीय संसदमा प्रस्तुत भएको 30 दिनभित्र सम्बन्धित सदनको सभामुख वा अध्यक्षले सहमतिको लागि प्रदेश सभामा पठाउनु पर्नेछ। त्यो त प्रदेश सभामा पठाउनु पर्ने, सङ्घीय संसदमा चाहिँ त्यो विधेयक प्रस्तुत हुनुपर्छ। सङ्घीय संसदै बनिसकेका छैन, पहिले सङ्घीय संसद बनाउँ हामीहरू, त्यसपछि सङ्घीय संसदमा निर्वाचनको अभ्यास गरौँ। गर्दाखेरि खालि चाहिँ मधेसको मात्र होइन, तपाईँको नेपालका यो सम्पूर्ण माने चाहिँ के छ भने सङ्घीयतालाई नै संशोधन गर्नुपर्ने अवस्था देखाएको छु मैले। त्यसमा पुनर्विचार गर्नै पर्छ।
भने मतलब अब यसरी हेर्ने हो भने खास गरी प्रदेशहरूबाटै तल तलबाटै चुनाव हुँदै आउनु पर्यो, त्यहाँबाटै संशोधनको प्रक्रिया हुँदै माथिल्लो हाउससँग प्रतिनिधि सभासम्म आइपुग्छ।
आउँछ। यो जस्तो 3 चरणको हाम्रो संसद छ नि, एउटा स्थानीय निकाय छ, प्रदेशको छ, सङ्घीयता छ हगि। 3टा चरणको हाम्रो जुन सरकार छ, अब त सरकार के छ भने 3 चरणको सरकार हुने भयो। एउटा नागरिकलाई 3टा सरकारले शासन गर्छ, एउटा स्थानीय तहले शासन गर्छ, स्थानीय सरकार। अहिले नै तपाईँको माने चाहिँ के छ भने हेर्नुहोस्,
यसको 565 को जुन खाका आएको छ त्यसपछि व्यापक विरोध हुनु सुरु भएको छ, विरोधहरू सुरु भएको छ। कतिले मान्दैन भनेको छ, कतिले यसलाई 1000 जति पुर्याउँ भनेका छन् कङ्ग्रेसले। विरोधहरू सुरु भएको छ, कतिले मान्दैन भनेको छ, कतिले यसलाई 1000 जति पुर्याउँ भनेका छन् कङ्ग्रेसले, एमाले यही करिब करिब ठिक छ भनेको छ। यस्तो अवस्थामा लाग्दैन कोही बेला त यी दलहरू तपाईँले भने जस्तै अस्थिर जुन यिनीहरूको चरित्र छ नि, तपाईँले 47 सालदेखि यता मात्रै हेर्ने हो भने अहिले 26 वर्षको अवधिमा हामीले जति सरकार परिवर्तन गरेका छौँ, जति व्यक्तिहरूलाई हामीले प्रधानमन्त्री चुनेका छौँ, यसले त यो संविधानलाई नै, यो सङ्घीयतालाई नै, यी उपलब्धिहरूमाथि नै यो प्रवृत्तिले त धावा बोल्दैछ होला नि, होइन?
होइन, यो सबैभन्दा ठुलो समस्या के छ भने जनताको नाममा, राजनीतिक दलको नाममा केही नेताहरूले चाहिँ के छ भन्दाखेरि त्यो जमिनदारी व्यवस्थामा चाहिँ अथवा हुकुमी शासनमा लागू गरे जस्तो प्रवृत्ति क्या तपाईँ हेर्नुहोस् है। शेरबहादुर देउवा र दिल्लीमा भएको बेलामा महराजी चाहिँ यहाँबाट गएर भारतमा चाहिँ 7 बुँदे सहमति गर्नुभयो हगि। त्यो बाध्यता अहिले म्यान्डेटोरी भएर मान्नु पर्यो यहाँनिर हगि। रामचन्द्रलाई थाहा छैन त्यो कुरा, तपाईँ भन्नुहोस्। अब जनताले त्यसलाई मान्नुपर्ने हगि। अब अहिले यो संहिताको विषय पनि जो कुरा उठिरहेछ, यो जनस्तरबाटै यसलाई चाहिँ बिस्तारै एउटा प्रक्रियाबाट ल्याएको भएदेखि, यो प्रक्रियाबाट ल्याएको भए यो विवाद उठ्दैन थियो। अहिले तपाईँको सङ्घीय आयोगको भने चाहिँ जुन किसिमको भने चाहिँ स्थानीय निकायको भने चाहिँ आयोग बनाएर हामीले चाहिँ संविधान बमोजिम पनि बनाएर जुन 500 भने चाहिँ 37 कति चाहिँ उनीहरूले चाहिँ 65 जो तोक्या छ, अब त्यो तोकेको कुरामा त्यो लागू गर्नलाई यति महाभारत छ तपाईँको।
65
त्यो महाभारतको कुरा चाहिँ तपाईँलाई म एउटा सानो उदाहरण के दिन्छु भन्दाखेरि बारामा मालपोत कार्यालय सेवा केन्द्रको एउटा विस्तार गर्दा रक्तपात भयो त्यहाँ तपाईँको हेर्नुहोस् है।
सेवा केन्द्र विस्तार होइन,
त्यसैले अब त के छ भन्दाखेरि
बाह्र र रौतहट दुवै ठाउँमा भयो। यो पछाडि हेर्ने हो भने निकै कमजोर छ सरकार, सरकारले सेवा केन्द्र विस्तार गर्न सकेका छैन, सङ्घीयता कहाँ लागू गर्ला भन्ने प्रश्न पनि एकातिर छ। तपाईँले अघि अलिकति सङ्केत गर्नुभएको थियो हामी चीन र भारतको बिचमा छौँ र यही बिचमा अस्थिरता पैदा गर्नका लागि यहाँ युरोपियन युनियन, अमेरिका, चीन, भारत आफ्नै स्वार्थ छ, पाँचवटा मुख्यतया स्वार्थी ग्रुपहरू, स्वार्थी राष्ट्रहरू छन्। उनीहरूको स्वार्थको कारण पनि यो देश अफगानिस्तानको जस्तै नियति भोग्ने अनि यो सरकार परिवर्तन पनि त्यसैको उपज हो कि यो संविधान सभा, यो प्रदेश सदेश जति पनि कुरा छन् त्यसैको उपज हो भन्ने लाग्दैन कतै तपाईँको यो अनुभवले?
होइन, त्यो उप संसारमा सबै ठाउँमा हुन्छ, सबै ठाउँमा हुन्छ। तपाईँलाई म एउटा उदाहरण दिउँ, भियतनामै भन्नुहोस् न, अमेरिकासँग त्यत्रो वर्ष लडाइँ गर्यो हगि। अब अमेरिकाको साइजमा, अमेरिकाको आकारमा भियतनामको अवस्था के होला तपाईँ हेर्नुहोस् हगि। तर के छ भन्दाखेरि त्यहाँका जनता एकजुट भएर अडिग भएर बाँच्न सक्यो भनेदेखि जसोसुकै शक्तिशालीले पनि केही गर्न सक्दैन तपाईँ हेर्नुहोस्। क्युबा नै उदाहरण लिनुहोस् न, 100 भन्दा बढी प्रयास चाहिँ के छ भने सिआइएले फिडेल कास्ट्रोलाई मार्न प्रयास गर्यो। अहिलेसम्म तपाईँको 1958 देखि अहिलेसम्म निरन्तर भने चाहिँ एउटा व्यवस्था त्यहाँ कायम छ, दुःख छ तिनीहरूलाई, आर्थिक नाकाबन्दीमा चाहिँ के छ भने परेका छन्। तर जनताको विश्वास लियो भने त्यो मुलुक टिक्छ, अविकसित होला केही समयको लागि, तर के छ त भन्दाखेरि त्यो मुलुक टिक्छ तपाईँ हेर्नुहोस्। त्यसै के छ भने हाम्रो यहाँ पनि सबैभन्दा ठुलो कमजोरी के छ भनेदेखि म भारतलाई पनि दोष दिन्न, अरू अमेरिका बेलायतलाई के अरे अथवा के छ भने युरोपियन युनियनलाई जुन तपाईँले नाम लिनुभयो, चिनलाई नाम लिनुभयो, उहाँहरूलाई दोष दिने कुरा छैन। उहाँहरूले आफ्नो राष्ट्रिय स्वार्थ हेर्नुहुन्छ, तर राष्ट्रिय स्वार्थ नहेर्ने चाहिँ हामी मात्र भयौँ क्या।
हाम्रै नेताहरू भए, विश्वास गरेर पठाएका मान्छेहरू भए।
हामीले चाहिँ आफ्नो राष्ट्रिय स्वार्थ हाम्रो आफ्नो राष्ट्रिय स्वार्थ चाहिँ के छ भन्दाखेरि हामीले हेरेनौँ, त्यसको परिणाम अहिले हामीले भोगिरहेछौँ। उनीहरूलाई दोष दिएर चाहिँ के छ भने हामीले चाहिँ उम्किने कुरा पनि आउँदैन, हाम्रो विकास पनि हुँदैन। त्यसैले के छ भन्दाखेरि
अब हामी यो कुराकानीलाई अन्तिम चरणतिर आउँ कि 250वटा कानुन कोही संशोधन गर्नुपर्ने, कोही बनाउनु पर्ने, नयाँ कानुनहरू बनाउनु पर्ने छ। अब ट्र्याकमा जानुपर्ने राजनीति चाहिँ फेरि एमाले भन्दैछ संविधान संशोधन गर्न दिन्नौ, आफ्नो राष्ट्रिय स्वार्थ अनुकूल मात्रै भनेको छ, उसको व्याख्या राष्ट्रियताको आफ्नो होला। यस हिसाबले दलहरू फेरि विवादतिर विग्रहतिर जाने अवस्था छ भने यो संविधान, यो सङ्घीयता कार्यान्वयन हुन्छ? तपाईँको यो फुलिसकेको कपालको अनुभवले के भन्छ?
होइन, मलाई के लागिरहेछ तपाईँको भन्नुहुन्छ भनेदेखि अघि तपाईँले जुन शक्तिहरूको कुरा गर्नुभयो नि, भारतको एउटा चाहिँ 1950देखि नै नयाँ सरकार, भारतको सरकार आउन साथै उनीहरूले दक्षिण पनि चाहिँ के छ भने आफ्नो छिमेकी मुलुकहरूमा एउटा धारणा राखे हगि, हिमालय स्टेटलाई आफ्नो बाउन्ड्री भने हिमालयलाई आफ्नो एउटा बाउन्ड्री बनाउने सेक्युरिटीको हिसाबले उनीहरूले राखे हगि। अब अहिले भारतको स्वार्थ चाहिँ के छ, मैले बुझेको आजसम्मको भने चाहिँ विश्लेषणबाट भन्दाखेरि एउटा सामरिक महत्त्वलाई उनीहरूले हिमालयलाई एउटा आफ्नो बाउन्डरीको रूपमा चाहिँ यो अहिले त 1966मा मात्र इन्दिरा गान्धीको टाइममा मात्र रको जन्म गरे उनीहरूले। त्योभन्दा अगाडि नेहरूको टाइममा पनि सरदार भाइ पटेल भाइ गृहमन्त्री हुँदाखेरिको अवस्थामा पनि उनीहरूले त्यो बेलामा पनि त्यो चाहिँ धेरै हैदराबाददेखि लिएर गोवादेखि लिएर तपाईँको सिक्किमदेखि लिएर चाहिँ धेरै मुलुकहरू चाहिँ के छ भनेदेखि समाहित थिएनन् तपाईँको हेर्नुहोस् कि। अब अनि त्यो गाद्मी प्रोसेसमा आउँदाखेरि चाहिँ के छ भने नेपालको बारेमा चाहिँ के छ त भन्दाखेरि अब यो एउटा हिमाली मुलुक हो, यो जम्मै वीर गोर्खालीहरूको माने चाहिँ मुलुक हो, त्यहाँ हामीले छोयौँ भने हामी धान्न सक्दैनौँ, सबैको फोरफ्रन्ट वार गरेर हामीले साध्य चल्दैन भन्ने चाहिँ हिसाबमा चाहिँ के छ भने हामीलाई चाहिँ के छ भन्दाखेरि एउटा प्रभाव क्षेत्र राख्ने तर चाहिँ स्वतन्त्र राख्ने।
गाबे हामी छाडियौँ भनौँ न।
छाडियौँ भन्दा पनि हाम्रो आफ्नो एउटा वीरताको इतिहासले गर्दाखेरि हामी जोगियौँ भन्नु तपाईँको हेर्नुहोस् है, त्यो आधारमा रहिराखेको थियो तपाईँको हेर्नुहोस् है। अब अहिले चाहिँ के छ भने चिनको र भारतको बढ्दो प्रतिस्पर्धात्मक माने चाहिँ के छ भने एसियन शक्तिको कारणबाट चाहिँ के छ भने हामी नेपालीहरू बडो महत्त्वपूर्ण भएर आयौँ तपाईँको हेर्नुहोस्, यो भूभाग महत्त्वपूर्ण भएर आयो। गर्दाखेरि अब चिनको बढ्दो शक्तिको कारणले गर्दा पश्चिमी शक्तिहरूलाई पनि चिनलाई कमजोर बनाउनलाई एउटै आधार छ, चिनको आन्तरिक मामलालाई चाहिँ हस्तक्षेप गरेर कमजोर बनाउने हगि। त्यस्तै किसिमको के छ भन्दाखेरि भारतलाई पनि एउटा आवश्यकता के छ भन्दाखेरि तपाईँको नेपालको भूभागलाई चाहिँ के छ त भन्दाखेरि तपाईँको एउटा अस्थिर बनाउने, तर कन्ट्रोल अस्थिर बनाएर चाहिँ के छ भने आफ्नो उद्देश्य पुरा गर्ने। भारतको जम्मा दुईवटा उद्देश्य रहन्छ तपाईँको हेर्नुहोस् है, एउटा पानीको उद्देश्य छ, यो पेट्रोल भन्दा पनि जीवन चाहिँ के छ भने जीवन रक्षक हो पानी भनेको तपाईँको। यसको चाहिँ अब तपाईँले 50 वर्षपछि संसारमा कुनै चिज महँगो हुन्छ भने त्यो पानी मात्र महँगो हुन्छ, किन बाँच्ने आधार पानी बाहेक अर्को छैन संसारमा।
अब यसरी हेर्ने हो भने आफ्नो स्वार्थ चिनको छ, भारतको छ, अमेरिकाको छ, युरोपियन युनियनको अथवा बेलायतको आफ्नो इन्ट्रेस्टहरू छ। यसबाट बचेर यो देशलाई समृद्धिको बाटोतर्फ, ट्र्याकको बाटोतर्फ लानका लागि 1 2 3 भनेर भन्दाखेरि तपाईँले देखेको ब्रह्मले दिँदाखेरि सुझाव नेपाली कङ्ग्रेस, एमाले, होइन, माओवादी सबै केन्द्रहरू छन्, जति पनि पार्टीहरू छन्, उनीहरूले के गर्नु पर्ला भन्ने तपाईँको सुझाव छोटकरीमा हामी।
हो, यो बडो महत्त्वपूर्ण प्रश्न तपाईँले सोध्नुभयो हगि। हामीले के गर्नुपर्छ भने यो संविधान हामीले बडो पनि चाहिँ के छ भन्दाखेरि मेहनतका साथ इन्कम्प्लिट अपुरो भए पनि, पूर्ण माने चाहिँ के छ भने अन्तर्विरोधपूर्ण भए पनि एउटा डकुमेन्ट हामीले सर्वसम्मतबाट जन्मायौँ, सर्वसम्मत नभनौँ बहुमतबाट जन्मायौँ हामीले। यो एउटा हाम्रो यो अहिले संविधान हाम्रो आधार हो। यो संविधान बाहेक अर्को नेपाललाई राज्य गर्ने हामीसँग कुनै आधार छैन। त्यसैले यो संविधानमाथि टेकेर अहिले संविधानलाई लागू गर्नुपर्छ। पहिलो कुरो सबै मिलेर नेपालीहरू मिलेर संविधानलाई लागू गर्नुपर्छ। र संविधान लागू गर्दाखेरि यो संविधानका धेरै त्रुटिपूर्ण कुराहरू छन्, अनि त्यो त्रुटिपूर्ण कुराहरूलाई समग्र रूपमा आत्मसात गर्दै यसलाई सुधार गर्दै जानुपर्छ, सुधार गर्दै जानुपर्छ। र तेस्रो कुरा चाहिँ के छ भने नेपालका भने चाहिँ प्रमुख राजनीतिक शक्तिहरू चाहिँ सत्ता लिप्साएर चाहिँ सत्तामा केही दिन टिक्ने र भने चाहिँ केही प्रलोभनबाट चाहिँ प्रभावित हुनुभन्दा पनि मुलुकप्रति उत्तरदायी भएर चाहिँ के छ त भन्दाखेरि संविधानको भने चाहिँ प्रति निष्ठावान रहेर संविधानलाई लागू गरेर संशोधन गर्नुपर्ने ठाउँमा सामूहिक रूपमा चाहिँ इमान्दारीपूर्वक नेपाल र नेपालीको हित चिताएर चाहिँ संशोधन गर्नुपर्छ भन्ने मेरो मान्यता है कि अगाडि बढ्न सकिन्छ।
यसो गऱ्यो भने मात्र अगाडि बढ्न सकिन्छ, नभए हामी पछाडि फर्किन्छौँ, अस्थिरताको भुमरीमा दलदलमा पस्छौँ।
फेरि फर्स्टमा हामीहरू र एउटा अन्यलताको स्थिति
यो कुरा तपाईँको कुरा सुझावहरू नेताहरूले बुझुन्, नेताहरूको कानमा पनि पुग्यो,
होइन। उहाँहरू मलाई लाग्छ कि हाम्रो नेताहरू हामीभन्दा धेरै बाठो हुनुहुन्छ तपाईँको, तर खालि होइन बुझ पचाउने भन्दा पनि उहाँहरूको क्षणिक क्या त्यो एउटा चाहिँ मरेपछि डुमै राजा है कि।
बुझेर मात्रै बुझ पचाइरहनु भएको छ।
तपाईँले शेरबहादुर देउवा यत्रो देशको पटक पटक प्रधानमन्त्री भएको मान्छे, अब अथवा के छ भन्दाखेरि प्रचण्डजी नै भनौँ, उहाँलाई त एउटा इतिहासले एउटा मौका दिएको मान्छे, अब यो बेला पनि उहाँले आफूलाई चाहिँ के छ भन्दाखेरि प्रमाणित गर्न सक्नु भएन भने इतिहासमा उहाँले फेरि यो मौका पाउनुहुन्न तपाईँको हेर्नुहोस् है। त्यसैले गर्दाखेरि एमालेकै धेरै नेताहरू पनि होलान्, अरू नेताहरू होलान्, मधेसवादी नेताहरूलाई पनि म के भन्छु भन्दाखेरि चाहिँ तपाईँहरूले धेरै कुराहरू यो संविधानले सबैको हकमा सुरक्षित गरेका छ, संरक्षण गरेका छ। यद्यपि यसका धेरै कमी कमजोरी हुँदा हुँदै पनि पहिले यसलाई लागू गरेर हेरौँ, कमी कमजोरी भएको ठाउँमा चाहिँ संविधानलाई संशोधन गर्दै जाउँ। यो संविधानको संशोधनको एउटा सुन्दर पक्ष हो र यो संविधानमै व्यवस्था गरेको कुरा हो। यो संविधानमै संसारको सबै संविधानमा त्यो हुन्छ। भारतकै अहिले 110 चोटि संशोधन गर्दाखेरि पनि भारतको संविधान अहिले पनि पूर्ण हुन सकेका छैन। धेरै माने चाहिँ के छ भने समुदायले, सम्प्रदायले, केही राज्यहरूले अहिले पनि भारतको संविधानलाई मानिरहेको छैनन् तपाईँको। भनेपछि त्यो नमान्ने प्रक्रिया
बाटो हिँडौँ, पहिला बाटो हिँडौँ, त्यसपछि गोरेटोमा आउने कुराहरू फाल्दै जाउँला, सफा गर्दै जाउँला। तपाईँ भने जस्तो लुगा कहाँ च्यात्यो, त्यसपछि लुगाको साइज नापौँला, कहाँ ठुलो भयो सानो भयो, घटाउँला बढाउँला, यही कुरा हो।
यही कुरा हो। त्यसैले मेरो शुभकामना के छ त भन्नुहुन्छ भनेदेखि छिमेकी मित्र राष्ट्रहरूलाई दोष दिने, अन्तर्राष्ट्रिय शक्तिहरूलाई दोष दिनुभन्दा पनि आफ्नो जनतामाथि विश्वास गरेर भर गरेर इमान्दारितापूर्वक आफ्नो खुट्टामा उभिने नीतिलाई अहिले संसारमा एक सेकेन्ड पाउँ मैले ठाउँ समय, अहिलेको संसारमा तपाईँको चीन र माने चाहिँ मैले अमेरिकाको यो चाहिँ राजनीतिलाई धेरै वाच गरिरहेको छु, धेरै वर्षदेखि वाच गरिरहेको छु म। अहिले चाहिँ चीन र माने चाहिँ तपाईँको अमेरिकाको राजनीति जुन दुईटा ध्रुवका माने चाहिँ राजनीतिक शक्तिहरू हुन्, तिनीहरूको एउटै नारा के छ भन्छ भने आर्थिक विकास र चाहिँ जनताको समृद्धि बाहेक अर्को नारा छैन। चाहे चीनको
यही नारामा नेपाली नेताहरू पनि हिँडौँ, नेपालका राजनैतिक दलहरू हिँडौँ,
हो, त्यो मात्र एउटा कमन एजेन्डा हो। किनभने अन्ततोगत मान्छेको सबैको चाहना के हो त भन्दाखेरि माने चाहिँ सन्तोष नै हो, समृद्धि नै हो। सन्तोष र समृद्धि, सुरक्षा नै अन्तिम चाहना हुने भएको हुनाले अब चाहिँ के छ भने त्यसैलाई नारा बनाएर एक ठाउँमा उभिएर यो संविधान एउटा आधार भयो, सबैको एउटा साझा डकुमेन्ट भयो, हाम्रो एउटा चाहिँ विकासको आधार भनौँ, शासनको आधार यसलाई मानेर चाहिँ आवश्यक ठाउँमा आवश्यक लागू गर्दै जाँदाखेरि जहाँ जहाँ आवश्यक पर्छ त्यो संशोधन गर्दै जाउँ र यसरी बिचबिचमा चाहिँ के छ भने पेन्डुरा बक्स खोले जस्तो गरेर चाहिँ समस्या समाधान हुँदैन।
सबै दल एक ठाउँमा उभियौँ।
अहिले हामीले मधेसवादी दलहरूको
अब नखोलौँ र अगाडि बढ्ने चाहिँ यहीँबाट बिन्दु जाउँ।
लागू गर्दै जाउँ ल न तपाईँको एउटा फेरि अन्त्यमा के भन्छु भन्दाखेरि आज मधेसवादी दलको मात्र कुरा छ र आज माओवादी तपाईँको के छ भन्दाखेरि वैद्यहरूको समूह छ, उतातिर चाहिँ चन्दको समूह बसिरहेछ, यतातिर चाहिँ जनजाति समूहहरू बसिरहेछन्।
हस्, धेरै स्वार्थी ग्रुपहरू छन् भनौँ न, होइन?
त्यस्तै किसिमको यो संविधान संशोधन भएर चाहिँ यदि अनुचित रूपमा चाहिँ संविधान संशोधन भयो त्यसको विद्रोहमा ठुलो राष्ट्रवादी देशभक्त शक्तिहरू फेरि माने चाहिँ ठुलो एउटा रूपमा उजागर भएर आउनेवाला छन्। फेरि हामीले यो संविधान संशोधन गरेर एउटा चाहिँ के छ भने सानो समाधान नठानु।
समाधान नठानौँ भन्ने तपाईँको निष्कर्ष।
अहिले यसलाई के चाहिँ लागू गरौँ इमान्दारीपूर्वक। त्यो लागू गरिसकेपछि जहाँ समस्या समाधान समस्या उत्पन्न हुन्छ त्यहाँ चाहिँ के छ भने बिस्तारै हामी संविधान संशोधन गर्दै जाउँ। त्यसैमा चाहिँ के छ भने सबै चाहिँ के छ भने एकमत हुन सकेको अवस्थामा, राजनीतिक प्रमुख दलहरू सहमति भएको अवस्थामा चाहिँ मुलुकले निकास पाउँछ, विकास हुन्छ। तर म सकारात्मक मान्छे भएको हुनाले मैले भविष्य चाहिँ उज्जवल देखेको छु।
हस्, धन्यवाद, आइदिनु भयो, समय र विचारको लागि धन्यवाद तपाईँलाई।
ल, धेरै धेरै धन्यवाद यो न्युज 24 को परिवारलाई पनि र सङ्गम बानियाजीलाई पनि। तपाईँले मेरो विचार अभिव्यक्त गर्ने जो मौका प्रदान गर्नुभयो त्यसको लागि म हार्दिक हार्दिक आभार प्रकट गर्दछु।
दर्शकवृन्द, यो सँगै आजका लागि छ प्रश्न यहीँ सकिन्छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।